नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 16 गते सोमबार, तदनुसार मार्च 30 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज द्वादशी तिथि। द्वादशी तिथि आज बिहान 7:51 सम्म रहनेछ। त्यसपछि दिनभरि त्रयोदशी तिथि रहनेछ। आज श्राद्ध भने चैत्र शुक्ल पक्षको आज द्वादशीको श्राद्ध आज रहन गएको छ र आजको लागि त्रयोदशीको श्राद्ध आज रहेको छ। र त्यस्तै मघा नक्षत्र, सूर्य कौलवकरण, आनन्दादि योगमा आज ध्वाम छ योग परेको छ। सूर्योदय समय बिहान 5:59 रहेको छ भने सूर्यास्त बेलुका 6:20 मा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। यात्राको लागि आजको दिन अत्यन्त राम्रो साइत उत्तर दिशा जाँदा दाहिने चन्द्रमा अति शुभ मानिन्छ। नितान्त आवश्यक पऱ्यो भने दुध खाएर पूर्व दिशा पनि यात्रा गर्न सकिने दिन आजको। आज भोले बाबाको दिव्य बार आज। ओम नमः शिवाय। आज तिथिका देवता भगवान नारायण हरि भगवानको बार। ओम नमो भगवते वासुदेवाय। यस्तो दिव्य दिन आजको दिन वासुदेव भगवान विष्णु भगवानको दिन हो आजको दिन। र आज विशेष गरेर आज द्वादशी तिथिको दिनमा तुलसी पत्र भने टिप्नु हुँदैन, सोमबार बेलपत्र पनि टिप्नु हुँदैन, यस्तो बताइएको छ शास्त्रमा। अब आजको दिन के कस्तो छ त भन्दाखेरि आजको दिन नयाँ काम गर्दा दुध खाएर काम गर्ने। मिथुन राशिको लागि आज घातबार हो। कपाल काट्नको लागि राम्रो दिन, शरीरमा तेल लगाउन उत्तम दिन, तर नयाँ कपडा नलगाउने। आजको दिन विशेष गरेर भगवानलाई दुध भोग लगाउनु भयो भने आयु बढ्ने दिन हो आजको दिन। भगवानलाई दुध अति प्रिय हुने यस्तो दिव्य दिन आज रहेको छ। यस्तो दिव्य दिन परम पवित्र उत्तम दिन हो आजको दिन। अब आजको लागि कुनै नयाँ काम गर्न लाग्नुभएको छ, कतै देश विदेश जान लाग्नुभएको छ भने राम्रो साइत आज बिहान 5:56 देखि 7:29 सम्म आज बिहानको समयमा शुभ बेला रहेको छ भने अर्को समय हो 3:14 देखि 6:19 सम्म आज लाभ र अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँको घरमा स्वप्नमा घरभरि कमलै कमलको फुल चारैतिर झलमल्ल फुलै फुल फुलेको छ, तपाईँले टिप्दै घरभित्र ल्याउँदै जम्मा गर्दै गर्नुभएको छ भने सम्झिनुहोस् तपाईँ एकदम प्रतिष्ठित ठुलो व्यक्ति भएर तपाईँ पद प्रतिष्ठामा पुग्ने, सम्पन्न हुने सङ्केत दिएको हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन आजको लागि सामान्य रूपमा दिन्छ। तपाईँको मेहनत अनुसारले फल मिल्ने, कतिपय काम राम्रो हुने, कुनै कुनै काम अलिकति अलमल अलमल हुने, कतै राम्रो कतै नराम्रो, कुनै सुख कुनै दुःख, यस्तै मध्यम रूपमा आजको दिन व्यतीत हुने दैनिक ग्रह गोचर देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने अलिकति ग्रह गोचर के प्रतिकूल देखिएका छन्। कार्यमा विलम्ब, अडचन, बाधा पनि हुन सक्छ। सोचेका काम केही ढिलो हुने भने जस्तो हल्का नहुने ग्रह देखिएको छ। सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम दिन हो। आज तपाईँले सोचेका काम फटाफट बन्दै जानेछन् भने कार्यमा तरक्की हुने, उन्नति हुने, काम गर्न मन लाग्ने, गरेका काम राम्रो हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा राम्रो दिन हो। आज तपाईँले गरेको कामबाट आनन्द आउने, सन्तोष हुने, गरे आँटेका कामहरू तपाईँको सफल हुने बडो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको राम्रो शुभ दिन यहाँको देखिएको छ। सिंह राशि, तपाईँको लागि पनि आजको दिन अति राम्रो दिन हो। आज तपाईँलाई सबैले विश्वास गर्नेछन्, भरोसा गर्नेछन्। आज आँटेका कामहरू पुरा हुँदैछन्। लक्ष्मी दाहिने छिन् भने गणेश भगवानको दिव्य कृपा बर्सिने, चौतर्फी उन्नति हुने, प्रगति हुने, लाभ मिल्ने सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। कन्या राशि, कन्या राशि हुने तपाईँको लागि भने आजको दिन अलिकति ध्यान दिएर काम गर्नुपर्ने देखिन्छ। कतिपय काममा अलिकति बाधा अडचन पनि आउने, सोचे जस्तो हल्का नहुन पनि सक्छ। सजग भएर विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज राम्रो दिन हो। आज तपाईँले सोचेभन्दा राम्रो तरक्की हुने, उन्नति हुने, प्रगतिका बाटाहरू खुल्ने राम्रो दिन, सफल दिन आज यहाँको देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको दिन आजका लागि दैनिक ग्रह गोचर तपाईँको लागि आज अति राम्रो। समाजमा छुट्टै पहिचान होला, ठुला ठुला महत्त्वपूर्ण काम भन्ने छन्। लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अत्यन्त सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। धनु राशि, धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मध्यम देखिएको छ। अढैया शनिले गर्दा कसै कसैलाई अब्जस आउने, कसैलाई राम्रो हुने, कसैलाई नराम्रो हुने, कसैको लागि धेरै राम्रो फलदायी हुने दिन र कसै कसैलाई अलिकति चित्त नबुझ्न पनि सक्छ। सावधानी भएर काम गर्दा राम्रो हुनेछ। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अलमल अलमल हुने, भने जस्तो हल्का नहुने, काममा दौडधुप धेरै हुने, गोप्य शत्रु लाग्ने, केही न केही अडचन बाधा हुन सक्ने हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको लागि भने अति राम्रो दिन हो। आजको दिन साथीभाइहरूसँग रमाइलो गर्ने, महत्त्वपूर्ण कामहरू सफल हुने, विद्या कृति यश आयु आरोग्यता मिल्ने, माया प्रेममा रमाउने, घर परिवारमा खुसियाली छाउने राम्रो दिन, शुभ दिन यहाँको देखिन्छ। मीन राशि, मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि पनि आजको दिन दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, लाभ मिल्ने, भाग्यले साथ दिने, सोचे आँटेका कामहरू पुरा हुने अत्यन्त सुन्दर शुभ दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 17 गते मङ्गलबारको दिन, भोलि त्रयोदशी तिथि रहन गएको छ। अवस्था यहाँहरू सबैको मङ्गल होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।